नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म विष्णु घिमिरे। पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 1 सिद्धेश्वरको चुनढुङ्गा खानीमा शङ्कास्पद वस्तु फेला परेको छ। शङ्कास्पद वस्तुलाई नेपाली सेनाले डिस्पोज गरेको खबर पनि प्राप्त भएको छ। यसबारेमा थप जानकारीका लागि पत्रकार सुनिल कार्की हुनुहुन्छ। यो विषयमा थप जानकारी दिनका लागि पत्रकार सुनिल कार्की।
तानसेनबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थलतर्फ पुग्यो र सो घटनाका लागि बम राखिएको हो या होइन भन्ने विषयमा नेपाली सेनाले आफ्नो काम कारबाही अघि बढायो र आफ्नो काम कारबाही अघि बढाउने क्रममा जेसिबी डोजरमा राखिएको, चालक बस्ने नजिकै राखिएको खतरा लेखिएको वस्तु अन्तत सकेट बम भएको पुष्टि नेपाली सेनाले गरेको छ। र नेपाली सेना पाल्पा जिल्ला स्थित नेपाली सेनाको गोरखदल गणले दुईवटा सकेट बमलाई निष्क्रिय पनि पार्न सफल भएको छ। सिद्धेश्वर मिनरल्स प्रणालीले चुनढुङ्गा उत्खननका लागि प्रयोगमा ल्याएको जेसिबी डोजरमा खतरा लेखी राखिएको शङ्कास्पद वस्तु सर्वप्रथम फेला परेको थियो। त्यहाँ काम गर्ने मजदुर कामदारहरूले उक्त वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। पाल्पा स्थित नेपाली सेनाको गोरखदल गणका सहसेनानी महेश गेवाली सहितको बम डिस्पोजल टोली घटनास्थलमा पुगे पश्चात सकेट बम भएको पुष्टि गरे र बमलाई चाहिँ निष्क्रिय पारेको अवस्था छ। बम चाहिँ डोजरमा चालक बस्ने नजिकै राखिएको थियो, खतरा लेखी राखिएको थियो। खानी नजिकै जिल्ला जनपरिषद पाल्पा लेखिएको पर्चा समेत भेटिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र जोशीले हामीलाई जानकारी गराउनु भएको छ, जसमा चारवटा बुँदा समेत लेखिएको भेटिएको प्रमुख जोशीले हामीलाई बताउनु भयो। उक्त पर्चामा सिद्धेश्वर खानीलाई कारवाही किन भनी लेखिएको छ, जुन A4 साइजको सेतो पेपरमा लेखिएको छ, जसमा प्राकृतिक स्रोत साधनको दोहन गरिएको, दर्ता नगरी सञ्चालन भएको, जनताको भावना विपरीत खानी सञ्चालन भएको हुँदा उक्त स्थानमा बम राखिएको छ भनेर त्यो पर्चा पम्पलेटमा लेखिएको पनि भेटिएको छ। पाल्पा स्थित नेपाली सेनाको गोरखदल गणको बम डिस्पोजल टोलीले बम चाहिँ डिस्पोज अथवा निष्क्रिय पारेको भनेर जिल्ला प्रहरी कार्यालयले हामीलाई जानकारी दिएको छ। खानी क्षेत्रमा एका बिहानै बम भेटिएपछि कामदार, ठेकेदार, टिप्पर चालक, स्थानीयमा एउटा त्रासको वातावरण सिर्जना भएको थियो, जसले गर्दा त्यहाँका स्थानीय जनताहरूमा पनि एउटा डर भएको अवस्था सिर्जना भएको थियो। तर बम डिस्पोज भइसकेपछि उनीहरूमा एउटा शान्त, उनीहरूमा एउटा काम गर्ने फरक हिसाबको, उनीहरूमा एउटा डर नभएको महसुसको सिर्जना।
New Horizon English Boarding Secondary स्कुलले आफ्नो स्थापनाको 27औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको छ। प्याप्सनका केन्द्रीय प्राज्ञिक सल्लाहकार लोकनाथ उपाध्यायले वार्षिक उत्सव समारोहको उद्घाटन गर्दै शिक्षाको विकासबाट मात्रै समग्र देशको विकास हुने भएकाले पहिलो प्राथमिकता शिक्षा क्षेत्रको विकासका लागि हुनुपर्ने बताउनु भएको छ। New Horizon English Boarding Secondary स्कुलका प्रधानाध्यापक डासुराम पन्तले तानसेन नगरपालिकाभित्र रहेका विद्यालयहरूमध्ये New Horizon English Boarding Secondary स्कुललाई नमुना विद्यालय बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। वार्षिक उत्सव कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। विभिन्न छात्रवृत्ति तथा विभिन्न अतिरिक्त क्रियाकलापमा उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार प्रदान तथा दाताहरूलाई सम्मान गरिएको थियो। New Horizon English Boarding Secondary स्कुलका शिक्षक चतुर्भुज नेपालको सञ्चालन र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निर्मल प्रसाद लाकौलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। स्थानीय अधिकार कार्यक्रम सञ्चालनका लागि सामाजिक स्रोत विकास केन्द्र नेपाल तानसेन पाल्पा र रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 ख्याहाबीच समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। एक्सन एड नेपालको सहयोगमा सन् 2015 देखि सञ्चालन हुँदै आएको स्थानीय अधिकार कार्यक्रम 2020मा पनि सञ्चालनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो।
रूपमा बाबुबाजेले जोत्ने हलो त छँदै थियो, अहिले कृषिमा यान्त्रिकरणको कुरा पनि व्यापक रूपमा उठिएको छ र यान्त्रिकरण सँगसँगै हाम्रो यो उत्पादनमा वृद्धि गर्ने कुरा हैन, उन्नत प्रविधिको प्रयोग गर्ने कुरा र दिगो खेतीपातीको कुरा र साना किसान मैत्री राज्यका नीति नियम निर्माणका कुरा। अब यहाँ के छ, प्रदेश सरकारका नीतिले त साना किसानलाई चिन्दैन, त्यसले लाखौँ खर्च गर्ने किसानकै त्यसले परिकल्पना गर्छ, तर गाउँपालिकाबाट आउने स्रोत साधनले सायद साना किसानलाई नै पछ्याउँदै गयो होला। साना किसानले त्योबाट के फाइदा पाए, कसरी फाइदा पाए, अझ के भयो भने राम्रो हुन्थ्यो। हाम्रो के अरे निर्वाहमुखी गुजारामुखी कृषिलाई आधुनिक व्यावसायिकतर्फ जानको लागि अझै के छ, हामी कहाँ पुगेका छौँ भन्ने बारेमा एउटा परिवेश हामी त्यहाँ कुराकानी गर्छौँ होला। र अलिकति दुई चार हामीले एकान्त पोइन्ट लिँदा पनि यथेष्टै हुन्छ। र अर्को कुरा हामी चाहिँ।
महिला अधिकार, गुणस्तरीय सार्वजनिक शिक्षा, आय आर्जन तथा जीविकोपार्जन, विपद जोखिम न्यूनीकरण, बाल केन्द्रित क्रियाकलाप सञ्चालन हुनेछन्। रिब्दीकोट 1 ख्यामा सञ्चालन हुने कार्यक्रमको यो वर्षको लागि 7,58,949 रुपैयाँ बजेट रहेको सामाजिक स्रोत विकास केन्द्र नेपालका कार्यकारी निर्देशक चोपलाल गिरीले जानकारी दिनुभएको छ। किशोरी क्लब, महिला अधिकार मञ्च, बाल क्लब, कृषि समूह, विद्यालय निगरानी समूह, विद्यालय व्यवस्थापन समिति सञ्जालको आयोजना र सामाजिक स्रोत विकास केन्द्र नेपाल पाल्पाको प्राविधिक सहयोगमा स्थानीय अधिकार कार्यक्रम सञ्चालन हुने बताइएको छ। कार्यक्रममा रिब्दीकोट 1 ख्याका वडा अध्यक्ष विष्णुप्रसाद गैरे, शिक्षा शाखाका प्रमुख मणि खनाल, सामाजिक स्रोत विकास केन्द्र नेपालका कार्यकारी निर्देशक चोपलाल गिरी, पीताम्बर बस्याल लगायतले स्थानीय अधिकार कार्यक्रमको बारेमा बोल्नु भएको थियो। बगनासकाली गाउँपालिकाको छैठौं गाउँसभा तथा हिउँदे अधिवेशन सोमबार सम्पन्न भएको छ। सभामा उठेका जिज्ञासाहरूको सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्यालले कार्य सम्पादनलाई चुस्त, दुरुस्त र सहज अनि सरल बनाइने बताउनु भएको छ। सभामा स्वागत मन्तव्यसहित धारणा राख्दै उपप्रमुख सरस्वती चिदीले पाँचौं गाउँसभादेखि हालसम्म गाउँपालिकाले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्दै गाउँपालिकालाई समृद्ध बनाउन जनप्रतिनिधिहरू साझा मतका साथ लाग्नुपर्ने बताउनुभयो। गाउँसभामा जिज्ञासा राख्दै जनप्रतिनिधिहरूले विकास निर्माणका कार्यक्रमलाई समावेशी बनाउनु पर्ने सुझाव दिएका छन्। वडा नम्बर 5 का वडा सदस्य टोपबहादुर नेउपाने, वडा नम्बर 6 का वडा सदस्य झपेन्द्र खनाल, वडा नम्बर 7 का वडा सदस्य रिता भट्टराई, वडा नम्बर 2 का वडा सदस्य तुलसी प्रसाद बस्याल, वडा नम्बर 1 का वडा सदस्य कुलप्रसाद ढुङ्गाना लगायतले कृषि र पशुका कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। आन्तरिक आम्दानीलाई बढाउँदै गाउँसभामा राखिएका सुझावलाई कार्यान्वयन गर्नुपर्नेमा जनप्रतिनिधिहरूले जोड दिएका छन्। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठले चालु आर्थिक वर्षको 6 महिनामा लेखा प्रणालीलाई व्यवस्थित गरिएको, बगनासकालीलाई पूर्ण संस्थागत गाउँपालिका घोषणा गरिएको, गाउँपालिकाका सबै विद्यालय बालमैत्री घोषणा गरिएको लगायतका कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। श्रेष्ठले चालु आर्थिक वर्षमा 33.6% खर्च भएको पनि बताउनु भएको छ। उपप्रमुख सरस्वती चिदीको स्वागत र प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठको सञ्चालनमा गाउँसभा सञ्चालन भएको थियो। हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा भेट हुने नै छ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।